हेलो दर्शकवृन्द, आउनुहोस्। हजुरलाई आज म हाम्रो बिर्तामोड 1मा रहेको ढ्याङ्ग्रो सेन्टर अर्थात् हाम्रो ढ्याङ्ग्रो मर्मत सेन्टर र हाम्रो नौमती बाजा सेन्टरमा हामी हजुरलाई पुर्याउँदैछौँ। र हाम्रो यो पूर्व पश्चिम राजमार्ग हाइवे रोड हो। यो हाइवे रोडमा भनेको चाहिँ यतापट्टि हाम्रो अलिकति परतिर हेर्दाखेरि हाम्रो भाटभटेनी छ भने भाटभटेनीबाट अलिकति पूर्व लागेपछि हाम्रो यहाँनिर भनेको लक्ष्मी पेट्रोल पम्प छ। लक्ष्मी पेट्रोल पम्पको पश्चिम साइडको बाटो भनेको हाम्रो यो बाटो हो। यो बाटोबाट चाहिँ हामी नौमती बाजा अर्थात् हाम्रो ढ्याङ्ग्रो मर्मत सेन्टरमा हामी पुग्नेछौँ र हामी हजुरलाई हाम्रो मर्मत सेन्टरमा लाने एउटा जमर्को गरेका छौँ। त्यो बाटोमा चाहिँ हजुरलाई बाटो देखाउँदैछौँ र आउनुहोस्, हेर्नुहोस्, हामी बाटो लिएर जानेछौँ है। हजुरलाई हामी यही बाटोबाट हामी ढ्याङ्ग्रो मर्मत सेन्टरमा पुग्नेछौँ। भाटभटेनीबाट पूर्वतर्फ आउँदै गर्दाखेरि यो लोकेसनमा आइपुगिन्छ र यहाँनिर चाहिँ हाम्रो लक्ष्मी पेट्रोल पम्प छ। लक्ष्मी पेट्रोल पम्पको यो देब्रे साइडबाट चाहिँ हाम्रो उत्तर बाटो छिर्छ है। उत्तर बाटो छिरे सँगसँगै यहाँनिर चाहिँ उपहार सिरक डसना भनेर यहाँनिर लेखिएको छ र हामी यो बाटो जाँदैछौँ सरासरी। हाम्रो यो ढ्याङ्ग्रो सेन्टरमा जाने बाटो यसरी जान्छ यहाँबाट है। सर्र गइरहेका छौँ हामी र यसरी गइरहेका छौँ। अब हामी यहाँबाट अलिकति बायाँ साइड मोडिनेछौँ। बायाँ साइड मोडिएर हामी वार्ड कार्यालयमा आइपुग्छौँ। बिर्तामोडको 1 नम्बर वार्ड कार्यालय, हाम्रो बिर्तामोडको 1 नम्बर वार्ड कार्यालय यही हो। यहाँबाट फेरि हामी यता जाँदैछौँ। यो गल्छेडो छोडेर हामी यो घरको दायाँ साइडबाट हामी पश्चिम मोडिनेछौँ। हामी यहाँबाट यता जाँदैछौँ र यहाँ आइपुगेपछि यहाँनिर ग्रिनफिल्ड स्कुल भनेर हामी यहाँ परतिर देख्न सक्छौँ। ग्रिनफिल्ड स्कुलको गाडीहरू यहाँ छ र हाम्रो यहाँबाट यता गएपछि यहाँ मासतिर एउटा कोलाघारी अर्थात् सानो छ्याप्रो घर देखिएका छौँ। यहाँ छ्याप्रो घरको छानामा हामीले नरसिंहा सुकाइराखेको पनि देख्दैछौँ र यहाँनिर यसरी ढ्याङ्ग्रोहरू पनि बनिँदैछ। यी नरसिंहाहरू चाहिँ रङ पेन्टिङ गरेर यहाँ माथि सुकाइराखेको अवस्था र हाम्रो ढ्याङ्ग्रो सेन्टर यहीँनिर छ। ल, हाम्रो ढ्याङ्ग्रो सेन्टर यहीँनिर छ र हाम्रा नौमती बाजाहरू पनि सम्पूर्ण कुराहरू पनि यहाँ पाउन सकिन्छ।
तपाईँको यो खोल्नु छ भने म मुर्न सक्थेँ।
न्यू पार्थिवरा टेलर्समा उपलब्ध छ र यहाँनिर ढ्याङ्ग्रोहरू बनिरहेको छ। यहाँनिर हजुरले के गर्दै गर्नुभएको? त्यो काठ दुलो पार्दै हुनुहुन्छ, के को लागि हो?
यो चाहिँ ढ्याङ्ग्रोको घेरो अहिले चाहिँ यस्तो छ, यसलाई खोल्दैछु।
ए ए ए हजुर
अब यसलाई खोलिसकेर यसलाई भर्खर यहाँ खोलखाल हुँदैछ।
हजुर
यो हाम्रो चाहिँ खलुवा हुन्छ, हाम्रो तसुवा छैन हामीसँग।
हजुर।
अब काठ नपाएर पनि हो। अब हामी चाहिँ यो चाहिँ
हजुरले काठ के कस्तो काठ नपाएर मतलब के भन्न खोज्नु भएको थियो?
अब हामी यता सहरतिर अब हाम्रो वन जङ्गल नजिक छैन र त्यसले गर्दाखेरि हामीसँग काठको अलिक अभावले गर्दा हामीले चाहिँ यो काठले खोल्छौँ, हामी चाहिँ खोलेर बनाउँछौँ।
हजुर हजुर। ए ए अनि यहाँ हजुर के पनि देख्दैछु, यो चाहिँ के हो यो?
अब यो चाहिँ सिल्भर,
हजुर हजुर।
यो चाहिँ सिल्भरको ढ्याङ्ग्रो एकदम सानसाना माता धामी अब बुढाबुढी हुन्छन्, अब बुढो बाहरू हुनुहुन्छ कोही भने एकदम हलुका, चलाउन सजिलो।
यो के? हजुर। अनि यो लुलो चाहिँ हुँदैन? लुलो हुँदैन, कुच्चिँदैन?
यो हेर्नु न, यत्रो छ है, बल धेरै लाग्छ, यो कुचिँदैन।
दह्रो रहेछ।
यो यसरी हान्दा पनि केही पनि हुँदैन।
ए
यो
फ्याँकिदिनु भयो त। ल ल ल ल, एकदम अर्ग्यानिक।
यसरी फाल्दा पनि केही पनि हुँदैन। यो अर्ग्यानिक बाजा। यो
अनि हजुरहरूले के छाला के को लगाउनुहुन्छ यो ढ्याङ्ग्रोमा?
छाला चाहिँ अब हामीलाई धेरैजना मान्छेले चाहिँ अब के को छाला पाइन्छ भन्दै खोज्छन्। अब खासमा भन्नुपर्दा बाख्राको छाला भन्दा उता ढ्याङ्ग्रो म चाहिँ बनाउँदिनँ। अब हामीसँग
किन भन्दा हजुरसँग छाला छैन।
हजुर हजुर यो चाहिँ मुर्रो, यसलाई मुर्रो भनिन्छ।
यो चाहिँ मुर्रो है। हजुर हजुर।
यहाँ पनि छ, यस्तो यस्तो मुर्रोहरू बन्छ यहाँ।
ए हजुर हजुर, दामी छ।
यहाँ तल तामा पनि ठोकिएको छ, यो नफुटियोस् भनेर,
ए ए त्यो नकुच्चोस् नफुटोस् भनेर है।
नफुटोस् भनेर। यो चाहिँ
ए अनि उयो चाहिँ तल हो त्यो हातको छेउमा अर्को छोटो के देख्दैछु नि?
यसलाई थुर्मी भनिन्छ।
अच्छा अच्छा अच्छा, थुर्मी।
यो चाहिँ काग भलाएको थुर्मी।
हजुर।
यो अब धामी माताहरूलाई अब यसको विधि होला, त्यो चाहिँ थाहा छैन।
ए ए विधि थाहा छैन, बनाउन चाहिँ बनाउनु भयो।
हजुर, बनाउन चाहिँ बनाइन्छ, विधि चाहिँ थाहा छैन।
ए अनि यता दाइले के गर्दै गर्नुभएको दाजु?
मैले यो भाइ झ्याङ्ग्रोको घेरो भन्छन्, यो घेरो खोल्दै गरेको भाइ।
ए खोलुवा घेरो बनाउनु भयो।
खोलुवा घेरो
अनि हजुरहरूसँग कुनै बनाएर राखेको ढ्याङ्ग्रो चाहिँ छैन, देखाउन मिल्दैन?
यता भित्र जानु, यता आउनु त,
हाम्रो मिल्छ त।
ए ए ए ए ए भित्र छ है।
यता भित्र छ हामीसँग, यता आउनु।
ए बक्कैदा रहेछ त। अनि आमामामा टन्नै बनाएर राख्नुभएको रहेछ। अनि यो के के को घेरो हो यो?
अब मलाई यी हामीसँग यस्तो मृग सिर्ग के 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 भन्छन्, हामीसँग त्यो होइन। हामी चाहिँ एकदम बुढी बाख्राको, यसरी बुढी बाख्राको छाला मात्रै हामी चलाउँछौँ।
बुढी बाख्राको छाला। ए मृगको छाला पाउन्न हजुरसँग है?
मृगको छाला, घोरलको छाला, बाघको छाला चाहिँ हामीसँग उपलब्ध छैन र हामीसँग चाहिँ नखोज्दा पनि हुन्छ।
ए कसैले लिएर आउनुभयो भने बनाइदिनुहुन्छ?
लिएर आउनुभयो भने अब बनाउनु पर्दाखेरि अब बकाइदा पुलिस रिपोर्टसहित बनाएर ल्याउनु पर्यो। भोलिको दिनमा त्यस्तो हामीहरूलाई गाह्रो अकालो नहोस्।
धरपकड हुनु भएन।
यो चाहिँ तामाको
तामाको घेरोमा बनेको। अह, बजाएर सुनाउन मिल्छ?
मिलिहाल्छ नि।
ल राम्रो बज्दो रहेछ।
अब यो यता छ,
अनि यो यसलाई चाहिँ के भन्छ? यो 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 के हो यो?
यो भन्नुभएको, यसलाई चाहिँ नौमती बाजाको बाउ भनिन्छ।
हजुर।
यसलाई चाहिँ
ए ए नौमती बाजाको बाउ नरसिंहा।
बाउ नरसिंहा। यो भएन भने चाहिँ
अच्छा ठिक छ। अनि अरू बाजाहरू छैन हजुरसँग नौमती बाजाको?
छ मसँग नौमती बाजाको सबै सेटै छ।
ए ए
अब यहाँनिर चाहिँ दमा, यो पठाउने दमा।
ए ए दमा भिजाइराख्नु भएको रहेछ।
अब बाहुनीहरूले चाहिँ ट्याङ ट्याङ पारेर बजाउँछन्, हामी चाहिँ यसरी 2 दिन 3 दिन भिजाएर मात्रै दमा बजाउँछौँ र हामीले बजाएको बाजा चाहिँ राम्रो बज्ने हो।
ए हजुर हजुर हजुर।
अब बाहुनी जस्तो यसरी
यता यता पनि रहेछ बाजाहरू।
हजुर यसरी बजाउनु पऱ्यो कि त यसलाई भन्छ टेम्पो, यसलाई ढोलकी, यसलाई नगरा।
हो।
अब यो दमा एक सेट बाजा दुई सेट बाजा चाहिँ छ।
हजुर हजुर हजुर। बाहिर पनि सुकाइराखेको थियो है अघि, त्यो किन सुकाउनु भएको?
हजुर,
त्यो चाहिँ के हो?
यहाँनिर पनि छ।
सेतो सेतो देखिन्छ, त्यो के को घेरो हो?
यो सिल्भरको घेरो, अब सिल्भरको घेरो यो यसरी फिनिसिङ
ए हजुर। ए राम्रो छ।
यस्तो भएको छ होइन। अब यो अब बज्दैन भन्ने मान्छेको लागि त
यसको आवाज कस्तो आउँछ सिल्भरको? ल ठिक छ, धन्यवाद। हजुरहरूले बिर्ता मोड 1 भाटभटेनीदेखि पूर्व थोरै पूर्व आएर लक्ष्मी पेट्रोल पम्पबाट भित्र पस्ने गरी तपाईँले भिडियो बनाउनु भएको रहेछ है।
हजुर हजुर
यो भिडियोमा चाहिँ हजुरहरूलाई सबैलाई यो बाटो देखाइरहेको छ र मर्मत सेन्टर कहाँनिर छ भनेर खोजेर हिँड्नुभन्दा पनि यो लोकेसन हेरेर यो लोकेसन हेरेर हजुरहरू चाहिँ अब यहाँनिर एउटा ग्रिनफिल्ड स्कुल भन्ने चाहिँ यहाँनिर रहेछ होइन।
धेरैजना नझुक्किनु होला। अब सिधा यो बाटो भनेको चाहिँ
यहाँनिर ग्रिनफिल्ड स्कुल छ। ग्रिनफिल्ड स्कुल पुग्नुभन्दा थोरै अगाडि हामी यहाँनिर यो एउटा घर छ। यो एउटा घरको दुईवटा टायल लगाएको बाटो भेटाइन्छ देब्रे साइडमा। दुईवटा टायल लगाएको बाटो मध्येमा एउटा फर्स्टको छोडेर सेकेन्डको टायल लगाएको बाटोबाट ठ्याक्कै आउँदाखेरि हामी यहाँ आइपुग्दो रहेछौँ। र यहाँनिर चाहिँ ढ्याङ्ग्रो मर्मत सेन्टर र हाम्रो नौमती बाजा उपलब्ध हुने ठाउँमा हजुरहरू आइपुग्ने हुनेछ र हजुरहरूलाई हामीले लोकेसन दिइरहेका छौँ। र आज यति भन्दै हजुरहरूमाझ हामी यो ढ्याङ्ग्रो सेन्टर, मर्मत सेन्टर र हाम्रो ढ्याङ्ग्रो उत्पादन, नौमती बाजा उत्पादन गर्ने ठाउँ चाहिँ यहीँ। अनि यो फलाम यत्रो यत्रो छ, यो के को लागि होला?
यो चाहिँ भाटी हो।
ए यो भाटी हो।
हजुर,
यो यसले के काम गर्छ?
यसले बिट मार्ने काम गरिन्छ हामी।
हजुर
अब यो सिल्भरको घेरोको जुन हामी बिट मार्छौँ, यो चाहिँ यसरी यहाँ राखेर बिट मारिन्छ।
हजुर हजुर
यो भनेको चाहिँ कुचेको बाङ्गेकोहरूलाई चाहिँ राखेर सिधा गरेर लेभलमा ल्याउने काम चाहिँ यसले गर्छ, यो भाटीले गर्छ।
हजुर। ए ए ए ए हजुर।
अब यहाँ हामीसँग धेरै
यस्तो बाङ्गो बाङ्गो पनि चाहिँदो रहेछ है।
हजुर सामानहरू त सबै चाहिन्छ।
अनि यो बाङ्गो सामान चाहिँ तिनवटा देखियो, एउटा त्यो काठमा गाडेको, अर्को त्यो काठमा गाडेको देखियो है।
हजुर हजुर,
ल हजुर, हस् त, धन्यवाद, नमस्कार।
हुन्छ हजुर, नमस्ते।
ल, अनि दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूले धेरैजना मान्छेले चाहिँ मलाई फोन गरेर अब बाटो कता हो, के हो, ठेगाना कता हो भनेर धेरै कन्फ्युज भइराख्नु भएको थियो। कन्फ्युज हुनु पर्दैन। बिर्तामोड पश्चिम स्ट्यान्डदेखि सिधै लक्ष्मी पेट्रोल पम्पदेखि उत्तर आएर थोरै ग्रिनफिल्ड स्कुल भन्ने एकदम भाइरल स्कुल छ यहाँ।
हजुर।
बिर्तामोडभरि, झापा जिल्लाभरि प्रचलित स्कुल यहाँ छ। त्यहाँदेखि ठ्याक्कै अगाडिपट्टि देख्दाखेरि यो टाइल लगाएको बाटो छ, यो ब्लक लगाएको बाटो सिधै यसो तेर्सो आएर यतापट्टि हेर्दाखेरि ठ्याक्कै तपाईँहरूले लोकेसन त्यहाँनिर पाउन सक्नुहुन्छ।
ए, अनि हजुरको नम्बर?
मेरो नम्बर 9828375524, वाट्सएप नम्बर पनि यही हो र मलाई सम्पर्क गर्दाखेरि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ढ्याङ्ग्रो चाहिएमा नौमती बाजा, जामा पोगरी, वासङहरू, गजोहरू, पुरानो ढ्याङ्ग्रोहरू तपाईँहरूको छाला फुटेको, मुर्रो भाँचिएको छ भने पनि ल्याउन सक्नुहुन्छ र एकदम सर्वसुलभ तरिकाले मर्मत सम्भार चाहिँ यो ठाउँमा गरिन्छ है।
हस् त, नमस्कार।
नमस्ते हजुर।
ल।